नमस्कार दर्शक महानुभावहरू, लालटिन मिडिया प्रणालीद्वारा सञ्चालित लालटिन टिभीमा तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुमन। आज हामीसँग समसामयिक राजनैतिक विषयवस्तुमा संवाद गर्नका लागि स्तम्भकार तथा पत्रकार बैकुण्ठ गिरी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बैकुण्ठजी।
धन्यवाद सुमनजङजी।
आज हामी असोज ३ गते संविधान दिवसको दिन पारेर यो अन्तर्वार्ता चाहिँ रेकर्ड गर्दैछौँ। यही विषयमा म प्रश्न सोध्न चाहेँ कि बाबुराम भट्टराई, नेता बाबुराम भट्टराईको पार्टी जनता समाजवादी पार्टी र विप्लव लगायतकाले यो दिनलाई चाहिँ कालो दिनका रूपमा मनाउनुपर्छ अथवा यो संविधानै मान्य छैन हाम्रो लागि भनेर भन्नुभएको छ। यसलाई कसरी लिन सकिन्छ?
अब यसमा चाहिँ दुईटा कोण म तपाईँलाई यहाँ क्लियर गर्न चाहन्छु। एउटा बाबुराम भट्टराई र अर्को मोहन वैद्य र विप्लव। मोहन वैद्य र विप्लवहरू नेपालमा संविधान जारी भएदेखि नै र जारी प्रक्रिया अगाडि बढ्दैदेखि नै संविधानको विरोधी हो उहाँहरू। नेपाल यो संविधानले समस्या समाधान गर्दैन, आम नागरिकको समस्या हल गर्दैन भन्ने पक्षमा हुनुहुन्थ्यो। बाबुराम भट्टराईले चाहिँ यो कुरा गर्दाखेरि अलिकति अनौठो मान्नुपर्ने हुन्छ, किनभने बाबुराम भट्टराई यो संविधानको मस्यौदाकार हो र मस्यौदा बनाउँदै गर्ने बेलाको समितिको संयोजक हो उहाँ। त्यसकारण बाबुराम भट्टराईले गर्ने कुरामा चाहिँ यो कुनै तुक मैले राजनीतिक तुक देख्दिनँ, होइन। यो सँगै भारतले पनि नेपालको संविधानलाई स्वीकार गर्दैन, भारतले पनि नेपालको संविधानलाई मान्दैन र बाबुरामले पनि मान्दैनन्। त्यसकारण बाबुराम र भारतको एउटै एउटै खालको इन्ट्रेस्ट देख्छु मैले, होइन। अब विप्लव र वैद्य लगायत अरू पनि राजनीतिक पार्टीहरू छन् अथवा अरू पनि समाजका फोरमहरू छन् जसले जनजाति महासङ्घले पनि यसलाई राम्रो मानेको छैन नेपालको संविधानलाई, अरू मधेसवादी केही चाहिँ सङ्घ संस्थाहरूले पनि यसलाई राम्रो मानेका छैनन्। यी अरू कुराहरूसँग र यसलाई हेर्ने बेलामा चाहिँ यो फरक फरक कुरा हो। तर नेपालमा चाहिँ संविधान कार्यान्वयनको प्रक्रिया जुन तरिकाले अगाडि बढ्दैछ, तर यो प्रक्रिया चाहिँ अलिकति फेरि भास्टमा जाँदैछ, अलिकति अप्ठ्यारोमा जाँदैछ र यो सर्वस्वीकार्यबाट अलि टाढा टाढा जाँदैछ, त्यो कुरा चाहिँ देखिन्छ। फेरि
यसलाई कसरी हेर्न सकिन्छ एउटा स्तम्भकारको रूपमा, पत्रकारको रूपमा? साँच्चीकै जनता समाजवादी पार्टी अथवा नेता बाबुराम भट्टराईले अथवा विप्लवले अथवा मोहन वैद्य किरणले भने जस्तै गरी यो संविधान पूर्ण रूपमा चाहिँ यो जनताको पक्षमा छैन होइन भन्ने नै हो कि अथवा के छ? यसमा चाहिँ सुधार गरेर यसका बुँदाहरू केही त्यसलाई चाहिँ अमान्य छन् भने त्यसलाई चाहिँ संशोधन गर्दै अगाडि बढ्न सक्ने अवस्था के देखिन्छ?
छन्, त्यो धेरै कुराहरू छन्। जस्तै एउटा कुरा के हो भने संविधान सबै कुराका त्यहीँ एकैपटक लिपिबद्ध हुन्छ भन्ने कुरा हुँदैन। संविधान भनेको एउटा कुरा के हो भने केही चिजहरू कलेक्सन गर्दै हामीले हालसम्म कार्यान्वयन भएका र हालसम्म समाजका घटना घटेका कुराहरूलाई चाहिँ हामीले त्यहाँ लिपिबद्ध गरेर एउटा कानुन बनायौँ। त्यो कानुन सबैले मान्छन् भन्ने पनि छैन र त्यो कानुन सबैले मान्नै पर्छ भन्ने पनि छैन। त्यो फरक फरक खालको कोणका विषयवस्तु आइहाल्छन्। तर जब त्यो कानुन पारित हुन्छ, संसदद्वारा त्यसलाई पारित गरिन्छ, त्यसलाई अगाडि बढाइन्छ, त्यो भइसकेपछि त्यसलाई एउटा पक्षले सर्वमान्य मान्नुपर्छ भन्ने खालको कोण हामी कहाँ छ, त्यो विश्वभरि देखिएको प्रक्रिया पनि त्यही खालको हो। त्यसकारण नेपालमा चाहिँ संविधान मान्छु र नमान्दिनँ भन्नेहरूको सङ्ख्या दिनानुदिन देखिँदैछ, बढ्दैछ। मान्दिनँ भन्नेहरूको सङ्ख्या निरन्तर बढ्दै गइराखेको छ। जस्तो बाबुराम भट्टराईलाई अहिले हामीले यो विषयमा जोड्दाखेरि यो पनि एउटा अनौठो प्रसङ्ग नै हुन्छ कि बाबुराम भट्टराईले संविधान मान्दैन भन्ने बेलामा बाबुराम पनि जो आफूले बनाएको संविधान मान्दैन भन्दैछन् भन्ने कुरासँग उनलाई जोडेर हेर्न सकिन्छ। त्यसकारण सर्वस्वीकार्य हुन्छ, सर्वमान्य हुन्छ भन्ने कुरा छैन। नेपालको संविधानमा पनि धेरै कुराहरू परिवर्तन गर्नुपर्ने कुराहरू छन्, जुन कुराले समाजको समस्या समाधान गर्दैन त्यो कुराहरू परिवर्तन गर्नैपर्छ। संविधान एउटा यस्तो चिज होइन कि यो भएपछि त्यसपछि केही पनि हुँदैन भन्ने चाहिँ हुँदैन।
फेरि संविधान फेरि सर्वमान्य नै हुन्छ भन्ने पनि छैन। कुनै हरेक देशको संविधान हेऱ्यो भने कहीँ न कहीँ त्यो विरोधहरू देखिन्छन्, केही तब्काले विरोधहरू देख्छन् होइन। यद्यपि संविधान संशोधन गर्नुपर्ने मधेसवादी पार्टीहरूले विगत संविधान जारी भइराख्दा पनि उनीहरूको माग थियो होइन।
थियो,
अब त्यसलाई फेरि चटक्कै नजरअन्दाज गर्न पनि सकिँदैन नि होइन, त्यो स्थिति पनि छ होइन। अहिले त्यही फेरि एजेन्डामा चाहिँ डाक्टर बाबुराम भट्टराई नेता पनि चाहिँ मधेसवादीको चाहिँ कित्तामा उभिएर चाहिँ आफूलाई चाहिँ एकदमै चाहिँ तपाईँको चाहिँ एकदम संविधानको विरोधी देखाउनु भएको छ कट्टर होइन।
साथमा जानुभएको छ।
यसले के एउटा देशमा द्वन्द्व सिर्जना गर्ने स्थिति देखिन्छ कि यो फगत एउटा राजनैतिक स्टन्ट मात्र हो, के देखिन्छ?
होइन, एउटा चाहिँ द्वन्द्व हुने अवस्था कस्तो अवस्थामा सिर्जना हुन्छ भने उसँग शक्ति छ, उसले राज्यसँग प्रतिशोध राख्न सक्छ र त्यसको पछाडि अल्टरनेटिभ विचार दिन सक्छ। बाबुराम भट्टराईसँग त्यो कहीँ कतै देखिँदैन।
किन विचार उनी शून्य बीच भइसकेका हुन्, उनको विचार
अब त्यो उनको राजनीतिक लाइन तपाईँ आफै हेर्नुहोस्। 2052 सालदेखि उहाँले जनयुद्ध गर्नुभयो, जनयुद्धको नेतृत्व गर्नुभयो। 2062-63सम्म आउने बेलामा बाबुराम भट्टराईको क्रेज कस्तो थियो, त्यसपछि उहाँ अर्थमन्त्री हुनुभयो, अर्थमन्त्री हुँदाखेरि बाबुराम भट्टराईको क्रेज कस्तो थियो, त्यसपछि बाबुराम भट्टराई प्रधानमन्त्री बन्ने बेलामा नेपालमा अनेक प्रकारका जनमत सङ्ग्रहहरू भए, टिभी मिडियादेखि लिएर पत्रिकादेखि लिएर आम मान्छेहरूदेखि लिएर जनमत सङ्ग्रहका कुराहरू भए, बाबुराम भट्टराई प्रधानमन्त्री भयो भने सबै कुरा समस्या समाधान हुन्छ भनेर झन्डै 95-98% बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्षमा मतहरू हुन्थे। आजको मितिमा तपाईँले त्यही कुरा क्यालकुलेसन गर्नु त बाबुराम भट्टराईको पक्षमा कति पर्सेन्ट होला? त्यसकारण बाबुराम भट्टराईले लिएको लाइनसँग पछाडि लाएर सती जानेहरूको सङ्ख्या मैले चाहिँ देख्दिनँ। उहाँ आफै कहाँबाट कहाँ पुग्नुभयो भन्ने कुरा हेर्नुहोस्। माओवादी, त्यसपछि नयाँ शक्ति, त्यसपछि समाजवादी पार्टी। अब समाजवादी पार्टीमा पनि उहाँको राजनीतिक लाइन के हो, उहाँको हैसियत के हो, चौथो तहमा लगेर उहाँलाई राखिएको छ, उहाँले त्यहाँ गर्न सक्ने निर्णय के हो? त्यसकारण उहाँ त कार्यकर्ता लेभलमा पुगिसक्नुभयो बाबुरामजी त।
भनेपछि अब बाबुराम भट्टराईजीको राजनैतिक एउटा चाहिँ यात्रा लगभग टुङ्गिसकेको अवस्था।
समापनतिर जाँदैछ।
अनि अर्का प्रतिस्पर्धी चाहिँ जनयुद्धमा भनौँ प्रतिस्पर्धीको रूपमा हेरिन्थ्यो अब हाम्रा पुष्पकमल दाहाल प्रचण्ड होइन, उहाँको राजनीति के छ? तपाईँले नेकपामा उहाँले विलय गर्नुभयो ए भनौँ न एमालेमा होइन, तपाईँ त्यसो भन्नुहुन्छ, तर उहाँले चाहिँ विलय होइन यसलाई भन्नुहुन्छ होइन, समायोजन अथवा चाहिँ एउटा चाहिँ मिलन पनि भन्नुहुन्छ।
एमालेमा
के छ उहाँको लाइन कस्तो छ, अब के देख्नुहुन्छ राजनीतिक भविष्य?
होइन, प्रचण्डजी र बाबुरामजीको यहीँनिर फरक छ, किनभने बाबुरामजी धेरै टाढा पुगिसक्नुभयो, प्रचण्डजी अझै पनि हुनुहुन्छ। प्रचण्डको एउटा कुशलता के हो भने उहाँले विषयवस्तुलाई उठाइसकेपछि त्यसलाई सेफ ल्यान्डिङ गर्ने तरिका जान्नु भएको छ। नेपालमा प्रचण्डलाई तपाईँले हेर्नुभयो भने जनमुक्ति सेनाको भ्रष्टाचार काण्ड, तत्कालीन जनयुद्धमा भएका अनेकन हत्याकाण्डसँग प्रचण्डजी जोडिनु भएको छ। उहाँले त्यसको राजनीतिक नेतृत्व गरेको भएका कारण त्यो घटनाहरूको नैतिक जिम्मेवारी प्रचण्डले लिनुपर्छ, त्यो अवस्थामा हुनुहुन्छ। प्रचण्डले बुझेको कुरा के हो भने अब म यही अवस्थामा भइराखेर माओवादी केन्द्र मात्रै लिएर बसिराखेँ भने म पनि समापनतिर जाँदैछु भन्ने कुरा प्रचण्डजीले राम्रोसँग बुझ्नुभयो। त्यसपछि प्रचण्डले कङ्ग्रेससँग ट्राई गर्नुभयो नि त। स्थानीय निकायको चुनावमा चाहिँ प्रचण्डले कङ्ग्रेससँग राम्रै तयारी गर्नुभयो। कङ्ग्रेससँग विभिन्न ठाउँमा मेयर लिएर अथवा गाउँपालिका अध्यक्ष लिएर उहाँले चुनावको तयारी गर्नुभयो। तर कङ्ग्रेससँगको समीकरण नागरिकले मन पराएनन् कि नेपालको जनताले मन पराएनन्। त्यसपछि प्रचण्डको दिमागमा खेलेको कुरा के हो भन्नु होला भने अब यो कङ्ग्रेससँगको एलायन्स जनताले मन पराएनन् भने जे भए पनि नाम त मिल्छ कम्युनिस्ट कम्युनिस्ट, एमालेसँगको समीकरण जनताले मन पराउन सक्छन्। अथवा नेपाली जनताको पनि एउटा इच्छा के हो भने नेपालमा जहिलेसुकै कम्युनिस्टहरू सङ्ख्यात्मक हिसाबले धेरै हुने, तर काम चाहिँ केही गर्न नसक्ने, सत्ताको नेतृत्व लिएर स्थायी सरकार चलाउन सक्ने स्थिति पनि नहुने।
नहुने।
त्यसकारण प्रचण्डको रहर चाहिँ एकपटक ठुलै पार्टीको अध्यक्ष हुन्छु, स्थायी सरकारको नेतृत्व गर्छु भन्ने खालको उहाँको रहरले काम गर्यो त्यहाँ। त्यो
कस्तो छ त त्यो रहर अहिले के देख्नुहुन्छ? अहिले चाहिँ अहिले यो यात्रासम्म आइपुग्दाखेरि जसरी पार्टी चाहिँ तपाईँको एकताबाट यहाँसम्म आइपुग्दाखेरि अहिले एकता होइन एकता भन्ने जस्तो देखिएको छ, के छ त अहिले?
होइन, प्रचण्डजीहरूलाई देखेर त मलाई त वास्तवमा भन्नुहुन्छ भने एउटा स्तम्भ लेखकको हिसाबले, राजनीति बुझेको हिसाबले मलाई त दया नै लाग्छ हेर्नुहोस् होइन। किन प्रचण्डको राजनीतिक लाइन तपाईँले हेर्नुभयो भने अरू केही पनि छैन। उहाँलाई नेकपामा अहिले अध्यक्ष हुनुहुन्छ, अध्यक्षमा उहाँको हैसियत के हो, उहाँले गर्ने काम के हो केही थाहा छैन। केपी ओलीले सिनको नभाँच भने भाँचिँदैन, सिनको भाँच भने मात्रै भाँचिने हो। बालुवाटारमा उहाँहरू बैठक बस्नुहुन्छ, केपी ओली बैठकमा सहभागी हुँदैनन्। प्रचण्डको नेतृत्वमा बसेको बैठकले के निर्णय गर्छ भन्दा अर्को पार्टी अध्यक्ष केपी ओलीसँग वार्ता गर्ने निर्णय गर्छ। भनिसकेपछि प्रचण्डजीको पोलिटिकल हैसियत के हो भन्ने कुरा त त्यसले देखाउँछ।
भनेपछि एउटा बिचराको रूपमा चाहिँ पुष्पकमल दाहाल।
त्यो हदसम्म पनि नभनौँ, बिचराकै हदमा पनि प्रचण्डलाई नभनौँ, किनभने उहाँले कसरत चाहिँ गरिराख्नु भएको छ। एमाले भित्रका, पूर्व एमाले भित्रका फ्याक्टरहरू मिलाउने कोसिस गर्नुभएको छ, पूर्व एमाले भित्रको अन्तर्विरोधमा खेल्ने कोसिस गर्नुभएको छ। झलनाथ माधव नेपालहरूलाई त आखिर अहिले प्रचण्डले डोराएर लिएर हिँड्नु भएको छ नि त, भने कहाँ पुऱ्याउनुहुन्छ त्यो कुरा चाहिँ तपसिलको कुरा हो, तर बोकेर त हिँड्नु भएको छ।
खैर खैर अब अर्को विषयमा जाउँ। यो बामदेवको विषय पनि भर्खर तपाईँले उठाउनुभयो, बामदेव गौतम अहिले राष्ट्रिय सभामा चाहिँ उनी गएका छन्, शपथ ग्रहण पनि हिजो भर्खर मात्रै उहाँले लिइसक्नुभयो।
मनोनीत हुनुभएको छ राष्ट्रपतिले।
यो कसरी हेर्न सकिन्छ हो यो राजनीतिक चरित्र भन्ने अथवा राजनीतिमा चाहिँ तपाईँको भनौँ न एउटा चाहिँ राजनीति गर्ने व्यक्ति चरित्रवान हुनपर्छ, हरेक कुराले व्यक्ति उसले मात्र होइन नि होइन, हरेक कुराले हुनपर्छ भन्ने कुरा बामदेवमा सायद यो लागू नभएको हो अथवा हामीले हाम्रो बुझाइ नै गलत हो। आम मान्छेले चाहिँ बामदेव आउनुहुन्न राष्ट्रिय सभामा, यो चाहिँ विपरीत भयो होइन, कानुन विपरीत भयो होला अथवा संविधान विपरीत भयो होला भन्ने चाहिँ एक किसिमको मानसहरूले चाहिँ कुराहरू आइरहेको छ। के यो बुझाइ गलत हो अथवा बामदेव गौतम गलत हो, के देख्नुहुन्छ?
होइन, एउटा कुरा के हो भने नेकपा चाहिँ अहिले झन्डै 2/3 बहुमतको नजिक छ। नेकपाले आफूलाई प्रायःजसो तपाईँले अधिकांश घटनाक्रमहरू हेर्नुभयो भने संविधानभन्दा अलिकति माथि नै देख्छ आफूलाई, उसका गतिविधिहरू। तपाईँले एउटा गाउँपालिकामा हारेको मान्छे नेकपाले टपक्क टिपेर लगेर राष्ट्रिय सभामा पुर्याएको छ होइन। त्यस्तै उदाहरण तपाईँले अनेक देख्न सक्नुहुन्छ। नारायण काजी हिजो कहाँ थिए, अहिले कहाँ पुगे, अरू त्यस्ता कैयौँ मान्छेहरू तपाईँले सङ्घीयता कार्यान्वयन भइसकेपछि प्रदेश प्रमुखहरूको लिस्ट पनि तपाईँले हेर्नुभयो भने त्यहाँ पनि गाउँपालिकामा नगरपालिकामा चुनाव हारेका मान्छे नै प्रदेश प्रमुखमा गएका छन्। त्यसकारण बामदेव पनि त्यो ठाउँमा जाँदाखेरि अपराध हुन्छ भन्ने चाहिँ होइन, तर बामदेवको राजनीतिक चरित्र के हो भन्ने कुरासँग जोडिन्छ कि यो कुरा। एउटा कुरा बामदेवको राजनीतिक चरित्र के हो भने सत्ताकै वरिपरि बसिराख्ने विवादास्पदै टाइपको हो।
विवादास्पदै हो।
त्यो बाहेक नेकपाको पनि इन्ट्रेस्ट के हो भने सबै मान्छे आइसक्यो, बामदेवलाई मात्रै किन बाहिर राख्ने भन्ने कुरा प्रचण्ड र ओलीको पनि त्यहाँ इन्ट्रेस्ट हो।
प्रधानमन्त्री ओलीको भन्दा पनि प्रचण्डको बढी इन्ट्रेस्ट हो कि?
होइन, बामदेव गौतमको राजनीतिक चरित्र तपाईँले हेर्नुभयो भने ओली र प्रचण्डमा त उहाँ त जहिले पनि खेल्नु भएको छ नि त।
किनकि
अहिले ओली प्रधानमन्त्रीबाट आउट हुन सक्ने अवस्था थियो, नेकपाले निर्णय गर्ने अन्तिम अवस्थामा पुगेको थियो नि त। बामदेव गौतमले लाइन चेन्ज गरेर ओलीको विकल्प छैन भनेका कारणले त्यो समस्या पैदा भएको। त्यसकारण दुइटैको इन्ट्रेस्टले यहाँ काम गरेको छ।
भनेपछि एउटा शक्ति स्वार्थको लागि अथवा सत्ता स्वार्थको लागि जस्तो फेरि सुनिन्छ कि बामदेव गौतम प्रधानमन्त्री पनि बन्न सक्छन्। अब बामदेवले नि इच्छा राखेछन् कि म चाहिँ प्रधानमन्त्री एकचोटि बन्छु भन्ने। के देखिन्छ अहिलेको यो अवस्थाले राष्ट्रिय सभामा उनी प्रवेश गर्ने बित्तिकै प्रधानमन्त्री हुन सक्ने अवस्था के देखाउँछ?
होइन, एउटा पहिलो कुरा त उनी प्रधानमन्त्रीको कुरा छोडिदिनुहोस्, मन्त्री नै हुन सक्ने हैसियत छ कि छैन भन्ने खालको कुरा हो। संविधानले मन्त्री नै हुने कुरामा पनि कतिपय अड्चनहरू देखा गरिराखेको छ होइन। संविधानका कुरामा त प्रायः जसो तपाईँ दुई थरी तर्क नै आउँछ, एउटा हुन्छ भन्ने एउटा हुन्न भन्ने खालको तर्क आउँछ। वकिलहरूले त्यहाँ अनेक खालका अधिवक्ताहरूले तर्क गर्छन्, आफ्ना तर्कहरू राख्लान्, अझै केही समय छँदैछ होइन। प्रधानमन्त्री हुने कुरा त संवैधानिक व्यवस्था नै कहीँ नभएको कुरा हो, किनभने राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री हुन पाउने नेपालको संवैधानिक व्यवस्था नै छैन। त्यसकारण प्रधानमन्त्रीको कुरा चाहिँ फरक कुरा हो। तर विषय के हो भने नेकपाकै राष्ट्रिय सभामा बहुमत छ, संसदमा पनि नेकपाकै 2/3 बहुमत छ। त्यसकारण यो विषयलाई चाहिँ अर्को कुनै फ्याक्टरले काम गरेर प्रधानमन्त्रीको रूपमा उनलाई लैजान सक्छन् कि भन्ने खालको कुरा हो। तर एउटा यो विषयमा मैले तपाईँलाई एउटा के जोड्न चाहन्छु भने नेपालको इतिहासमा महाकाली सन्धिदेखि यता महाकाली सन्धिको विरुद्धमा हस्ताक्षर गरेका बामदेव गौतम, सीपी गजुरेल लगायतका अधिकांश नेताहरू छन् नि, यी नेताहरू कहिले पनि सेकेन्ड पोस्टबाट फर्स्ट पोस्टमा जान सक्ने राजनीतिक हैसियत देखै परेन।
हो। किन यो खास के हो?
त्यो यो अनौठो फ्याक्टर रहेछ नेपालको राजनीतिमा।
कि यसलाई चाहिँ भारतले खेल्या डिजाइन हुनसक्छ त?
मैले पनि अहिले पछिल्लो समय त्यो हुनसक्छ, 100% नेपालको राजनीतिमा हरेक हिसाबले भारत खेल्छ। हामीले देखे पनि नदेखे पनि, चाहे पनि नचाहे पनि नेपालको एम्बेसीबाट हजारौँ मान्छेहरूले तलब बुझ्छन् भारतीय एम्बेसीबाट नेपालीहरूले भन्ने खालको कुरा पनि आइरहेको छ। त्यो मध्ये राजनीतिक लिडरहरू कति छन् त्यसको सङ्ख्या त यकिन छैन, तर सङ्ख्या ठुलो छ भन्ने खालको कुरा हुन्छ। त्यसकारण नेपालको राजनीतिक फ्याक्टरमा महाकाली सन्धिको विपक्षमा हस्ताक्षर गरेका नेताहरू कोही पनि प्रधानमन्त्री भएको इतिहास छैन। तपाईँले हेर्न सक्नुहुन्छ, कोही पनि प्रधानमन्त्री भएको इतिहास छैन।
हो।
किनभने महाकाली सन्धिलाई लिएर अहिले जुन खालको बहस भइरहेको छ नेपाली समाजमा, नेपाली राजनीतिक वृत्तमा जसरी बहस हुन्छ, त्यो फ्याक्टरले पनि बाबुराम भट्टराईलाई अथवा चाहिँ बामदेव गौतमलाई होइन यो लेभलमा जाँदै गर्ने बेलामा अब बाबुराम भट्टराई सहितको लेयरले एउटा खालको कुरा भइरहेको छ भने बामदेव गौतमलाई त्यहाँ लाने कुरामा चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने मैले देख्छु।
ठिकै छ। यो चाहिँ हामी चाहिँ ऊर्जा मन्त्री र प्रधानमन्त्री बिचको टकराव जुन छ नि, माओवादी र एमाले देखिएको हो, त्यो दुईजनाको चाहिँ त्यो सरकार चलाइराख्दाखेरि एउटा चाहिँ केपी ओली चाहिँ एमालेलाई नै बोकेर हिँडिरहेको अथवा चाहिँ ऊर्जा मन्त्री चाहिँ माओवादीलाई नै बोकेर हिँडिरहेको।
अनि वास्तवमा कुलमान घिसिङको राजनीतिक लिगेसी हेर्दा पूर्व माओवादीसँग उहाँको राम्रो छ। जनार्दन शर्मा ऊर्जा मन्त्री हुने बेलामा उहाँले राम्रो काम गर्नुभयो, देखाउनु भयो काम पनि होइन। जनार्दन शर्मासहित उहाँको टिम मिलेर काम गर्यो। त्यसकारण त्यो फ्याक्टरमा चाहिँ अहिले दुईवटा कुरा जोडिएर आएको छ। एउटा कुरा प्रधानमन्त्री केपी शर्मा ओलीको इन्ट्रेस्ट बाजियो भन्ने खालको कुरा छ, उहाँले अर्को कुनै आफ्नै पर्ने मान्छेलाई त्यहाँ ल्याउन खोज्दै हुनुहुन्छ भन्ने खालको कुरा भयो। अनि अर्को चाहिँ त्यहीँभित्र पनि कुलमान घिसिङलाई अर्को पटक कार्यकारी अध्यक्ष हुनको लागि चाहिँ संविधानले रोक्यो अथवा कानुनले रोक्यो, उहाँ चाहिँ दोस्रो पटक हुन पाउने हामीसँग संवैधानिक व्यवस्था छैन भन्ने खालको कुरा भयो। नेपालको एउटा चाहिँ दुर्भाग्य भनेकै यही हो, राम्रो काम गर्न चाहने मान्छेहरूलाई संविधान अथवा अर्को कुनै कानुनले व्यवधान गराउनु हुँदैन र उसलाई रोकिनु हुँदैन। हाम्रो कुरा चाहिँ त्यो हो। कुलमान घिसिङले अझै एक कार्यकाल काम गर्न पाउने हो भने वास्तवमा नेपालको चाहिँ जुन हदमा चाहिँ थियो लोड सेडिङ तालिका, हामीले चाहिँ दैनिक 18 घन्टासम्म लोड सेडिङ बिहोरेका थियौँ, अहिले त हामी कमसेकम 24 घन्टा उज्यालोमा बस्न पाएका छौँ नि। त्यो त एउटा सौभाग्य कुलमान घिसिङको सक्रियताको कारण प्राप्त भएको हो नि त। अरबौँ रुपियाँ घाटामा गएको विद्युत प्राधिकरणलाई अरबौँ रुपियाँ नाफामा ल्याउन सक्ने क्षमता त कुलमान घिसिङले बनाएका हुन् नि त। त्यसकारण अझै एक कार्यकाल कुलमान घिसिङलाई ट्राई किन नगर्ने, काम गर्न किन नदिने भन्ने खालको आम सडकको र आम जनमानसको इन्ट्रेस्ट हुँदा हुँदै पनि राजनीतिक लिगेसीको आधारमा कुलमान घिसिङलाई साइड लगाउने खालको प्रपञ्च रचिँदैछ। तर सडकको आन्दोलन तदेखि लिएर राजनीतिक चाहनालाई पनि अलिकति प्रेसर बढ्दै जाने बेलामा त्यो कुरा काटिहाल्न कति सम्भव हुन्छ भन्ने खालको कुरा चाहिँ एउटा छ, तर सम्भावना चाहिँ एकदम कमजोर बनाइएको छ। किनभने कुलमान घिसिङलाई फेरि त्यहीँ राख्ने कुरा चाहिँ कमजोर अवस्था बनाइँदैछ। त्यही भित्र पनि अन्तर्विरोध सिर्जना गरेर कुलमान घिसिङलाई फाल्नुपर्छ। कुलमान गए अर्का कुलमानले गर्न सक्छन्, अरू आउन सक्छन्, सधैँभर कुलमान हुनुपर्छ भन्ने छैन भन्ने खालको कुरा चाहिँ मान्छेलाई विवादको रूपमा चाहिँ ल्याइराखेको छ। तर कुलमान आउनुपर्छ, आउलान् भन्ने आशा राखौँ।
भनेपछि यसलाई दुई पार्टी बिचको अहिले टसल भन्ने, एक पार्टी एकता भए पनि दुई पार्टी बिचको टसलै हो होइन?
आन्तरिक टसल चाहिँ देखिन्छ।